तपाईँहरूलाई एउटा सानो क्रिसेन्थेममको है र सानो तपाईँहरूलाई केयर म बताउँछु। हेर्नुहोस् है, कटिङ्स होइन यो। सो हेर्नुहोस् है, यसलाई क्रिसेन्थेमममा के हुन्छ भने तपाईँको एउटा यहाँ पनि हेर्नुहोस् है, यस्तो लाग्छ। हेर्नुहोस् है, त्यही देख्नुभयो नि। यो लाग्नुको रिजन त अब एउटा नर्मली पनि लाग्छ है। र यसलाई चाहिँ के गर्नुपर्छ भने नि, यसको क्योर चाहिँ तपाईँको इन्सेक्टिसाइड लाउनुपर्छ है। त्यो त अब सबैलाई थाहा भएकै कुरो है। तर यसलाई कन्ट्रोल चाहिँ कसरी गर्ने भनेदेखि चाहिँ हेर्नुहोस् है त, जुन हामी पानी हाल्छौँ नि क्या, पानी हाल्दा चाहिँ तपाईँको नि यसरी खालि फेदमा मात्रै हाल्नुहोस् क्या, ट्याक्कै माथि चाहिँ ट्याक्कै नछुवाउनुहोस् हुन्छ नि, जति सक्दो चाहिँ। यस्तोले चाहिँ के हुन्छ भने पानीले चाहिँ झन् बढ्छ क्या यो किरा चाहिँ। जस्तै यो देख्नुभयो नि यो किरा क्या, यहाँ लागेको एकदम यसरी गर्नुहोस् क्या पानी हाल्दा चाहिँ। यो तपाईँको सानो एउटा हिन्ट हो कि यो चाहिँ तपाईँहरूले आफै एउटा एक्सपिरियन्स गर्नुहोस् क्या यो कुरा चाहिँ, किनभने यो चाहिँ मैले एक्सपिरियन्स गरेर भनेको क्या। एकदमै साइडबाट मात्रै क्या। यो जाइन्ट भेराइटी होइन तपाईँको, यसलाई पनि त्यसो गर्नुहोस् क्या। तपाईँले नि माथिबाट पानी हाल्नु भयो भने चाहिँ नि, अब छरर हाल्छौँ नि त हामी होइन, अब जस्तै हामी इन्डोर प्लान्टहरूलाई हाल्छौँ है, गोदावरीलाई पनि त्यसरी हाल्छौँ नि त, नभए त छरर माथिबाट हाल्यो। त्यसले अर्को कुरा चाहिँ तपाईँहरूले यो चाहिँ मैले भनेको चाहिँ नि तपाईँहरूले आफै एक्सपिरियन्स गर्नुहोस् क्या। एकपल्ट चाहिँ छरर हालेर एउटा प्लान्टमा चाहिँ हालेर ट्राई गर्नुहोस् कि तपाईँको एक त जस्तै यहाँ लागेको छ नि यो कालो किरा क्या, यस्तो लागिन्छ एक त है। अब हुनु त नर्मली अब पानी माथिबाट यो मैले अस्ति के भन्छ माथिबाट हालेको थिएँ क्या पानी। जस्ट एक्चुली यो चाहिँ मेरो के हो भनेदेखि तपाईँलाई म भनिहाल्छु, यो चाहिँ मेरो कटिङ्स बढाउने मात्रै, न कि यो मेरो रोप्ने हो, यो मेरो घरमा राख्ने होइन है। जस्ट यो कटिङ्स बढाउनुको लागि त हाल्नै पर्छ माथिबाट, जस्तो कि त अब ग्रोथ राम्रो हुन्छ है, यसरी त झर्र भएर आउँछ नि त माथिबाट पानी हाल्दा चाहिँ, त्यो चाहिँ हुन्छ। अन्त त्यही भएर चाहिँ यी यस्तो आयो हो। अनि यो तपाईँको एउटा इक्जाम्पलको लागि पनि मैले राखेको थिएँ है, भिडियोको लागि पनि हुन्छ भनेर भिडियो बनाउनु पर्छ भनेर पनि मैले यसरी पानी हालेको थिएँ, अस्ति चाहिँ हालेको थिएँ हो। अनि एक दुईवटा अरूमा पनि लागेको छ क्या मेरो यसरी। यसलाई म दबाई हालेर यसलाई म क्योर गरिहाल्छु, इन्सेक्टिसाइड हालेर यसलाई म, र तपाईँहरूलाई इन्फर्मेसन पनि एउटा सानो हुन्छ भनेर है। र मैले के भन्दै थिएँ भनेदेखि यसलाई चाहिँ तपाईँको मैले हेर्नुहोस् है, त्यही हालेको थिइनँ यसलाई चाहिँ माथिबाट। र यसमा केही छैन, यसमा मैले अब तपाईँको साफ चाहिँ माथिबाट छरेर हाल्दा हुन्छ है साफसित चाहिँ, तर पानी चाहिँ जति सक्दो माथिबाट छ्यारेर ट्याक्कै नै नहाल्नुहोस् क्या। त्यसो हाल्यो भने चाहिँ के पनि अर्को कुरा पनि के हुन्छ भने जुन यो तपाईँको लिप्स छ नि मुनिको, हेर्नुहोस् है त, तपाईँले याद गर्नु भएको छ होला है, अथवा यदि तपाईँहरूले गोदावरी रोप्नु भएको छ भने जब फुल्ने बेलामा हुन्छ नि, अब यो मुनिको लिप्स चाहिँ हुँदैन क्या, सिधा स्टेम मात्रै हुन्छ। तपाईँले याद गर्नुभएको छ भएको छैन, मुनिको स्टेम मात्रै हुन्छ, लिप्सै हुँदैन। त्यो चाहिँ किन भन्दा चाहिँ तपाईँको छ्यारेर पानी हाल्छ जब माथिबाट हामी, त्यो कारणले चाहिँ त्यस्तो हुँदो रहेछ क्या। यो चाहिँ तपाईँको मैले कुनै पनि अब च्याट जिपिटी या गुगल कुनै के के गरेर मैले भनेको होइन, यो चाहिँ मैले आफै एक्सपिरियन्स गरेर भनेको तपाईँहरूलाई ल। अनि एक्सपिरियन्स गरेर मात्रै होइन, एक्सपिरियन्स बटुलेर धेरै सिनियरहरूको है ज्ञानहरू लिएर पनि तपाईँलाई मैले भनेको यो चाहिँ। र यो चाहिँ हुँदो रहेछ, माथिबाट छ्यारेर पानी हाल्दा चाहिँ यस्तो हुँदो रहेछ। र तपाईँहरूले हुनु त अब पानी त फेरि हाल्नु त हाल्नु पऱ्यो नि त माथिबाट होइन। र त्यो चाहिँ हाल्ने चाहिँ समय कहिले भनेदेखि चाहिँ त्यो चाहिँ तपाईँको जब बड लाग्नु सुरु हुन्छ नि, त्यहाँदेखि चाहिँ तपाईँहरूले माथिबाट च्यारेर पानी हाल्नु सुरु गर्नुहोस्। त्यहाँदेखि चाहिँ अन्त माथिबाट पानी हाल्दा चाहिँ के हुँदो रहेछ भन्दा तपाईँले याद गर्नुहोस् कि हरियो एकदम दामी हेल्दी भएर आउँछ क्या माथिबाट हाल्दा चाहिँ। अनि त्यसले के हुन्छ भने त्यसको एउटा हुन्छ नि म्याच्युरिटी लेभलै सकिएको जस्तो हुन्छ क्या। अब अलिक पछि भएपछि जस्तै एक डेढ महिना भएपछि चाहिँ तपाईँको म्याच्युरिटी लेभल नै सकेको जस्तो खालको हुन्छ। जस्तै मैले अब हेर्नुहोस् है, अब यो एउटा हेर्नुहोस्, यसलाई अब त्यस्तो उयो देखेको छैन हो, यस्तो हेल्दी देखेको छैन। अब यो हेर्नुहोस् है त, मैले अस्ति छ्यारेर पानी हालेको हो, अब यो चाहिँ अब कतै बढिहाल्ला त्यस्तो हो, अब त्यस्तो खालको हुँदो रहेछ नि त। अन्त अब यसको म्याच्युरिटी लेभल सकिहाल्छ हो। तर यसको के हो भने अब कटिङ्स चाहिँ निक्लिन्छ नि त, म चाहिँ खालि कटिङ्सको लागि त हो होइन। अन्त यसको चाहिँ म कटिङ्स निकाल्ने हो। अनि यो चाहिँ तपाईँको मदर बुस भएर म त्यतिकै हुनु त अब फुल्न फुल्छ है, तर पनि जस्ट कटिङ्सको लागि नेक्स्ट यो फेरि अर्को पालिको कटिङ्सको लागि फेरि राख्छु है, म चाहिँ त्यसको लागि मात्रै है। र एउटा यो सानो इन्फर्मेसन तपाईँहरूलाई के कस्तो लाग्छ है, यदि मैले गलत भनेमा तपाईँहरूले कमेन्टमा भनिदिनुहोस् होला है। सही भने पनि कमेन्टमै भनिदिनुहोस् होला। र तपाईँहरूलाई के कसो लाग्छ त्यो पनि, तपाईँहरूको एक्सपिरियन्स के कसो छ है, यो पानी वाटरिङद्वारामा है, यो क्रिसन्थेमममा वाटरिङ गर्दा है के कसो छ तपाईँको एक्सपिरियन्स, त्यो पनि मलाई भनिदिनुहोस् होला है। हेर्नुहोस् है त, मैले पानी हालेको माथि छोएको छैन क्या, साइडमा मात्रै हो। ओके, र तपाईँहरूलाई मैले जे पनि भनेँ है गोदावरीको विषयमा, यो तपाईँहरूले पनि एकपल्ट आफू एक्सपिरियन्स पनि गर्नुहोस् होला है। एउटा हुनु त अब मैले भन्नु खोजेको के हो भनेदेखि पत्तै झर्दैन भन्ने कुरा पनि होइन, तर एक प्रकारको हुन्छ नि अब नर्मली झर्ने भन्दा यसरी पानी हालेर झर्ने भन्दा चाहिँ एकदमै कम्ती। यदि पानी हाल्दा लास्टको चारवटा या पाँचवटा पत्ता झर्छ भने त्यसरी चाहिँ अब पानी माथिबाट हालेन भने है, फर्स्टमा पानी यसरी माथिबाट हालेन भने चाहिँ तपाईँको खालि एउटाहरू मात्रै झर्छ। पत्ता झऱ्यो भने म्याक्सिमम् झऱ्यो भने एउटा झर्छ, नभए त्यो उता चाहिँ झर्दैन है।